नेपालको सबैभन्दा ठुलो अनि एसियाको दोस्रो मानिने यो रथयात्रा 1988 विक्रम सम्वतबाट सुरु भएको रहेछ र यसलाई चाहिँ खट यात्रा भनेर त्यतिखेर सुरु गरिएको थियो। बिस्तारै बिस्तारै यसको परिमार्जित रूप रथयात्रामा परिवर्तन भएको छ। आज म तपाईहरुलाई त्यही परिमार्जित रूप रथयात्रा देखाउन गइरहेको छु। अब यो रथयात्रा लगभग 3 बजेतिरबाट सुरु भएको हो, तर अहिले हामी राति अन्तिम अन्तिम अवस्थातिर हामी दुर्गा चोकमा आएर यसको निरीक्षण गर्दैछौँ, हेर्दैछौँ, किनभने सबैतिर यत्तिकै भिड थियो। पुरै विराटनगर लगभग जामको अवस्था हुन्छ यो रथयात्राको दिन। हामी 9 बजे करिब यो रथयात्रामा आइपुग्दा झन्डै झन्डै 9 बज्न लागेको थियो। त्यो अवस्थामा बजारको अवस्था, दुर्गा चोकको अवस्था यस्तो थियो। अब यो तीन पैनीबाट निक्लिएर बिस्तारै जलजला मोड हुँदै रोडसेसम्म पुगेर एक फन्को मारेर आइपुग्दाखेरि यो रथको लगभग 9 किलोमिटर हाराहारीको डिस्टेन्स चाहिँ यसले तय गरेको हुन्छ। त्यसैले यो रथयात्रा आइपुग्नलाई अझै धेरै टाइम छ। यहाँनिर सम्पूर्ण भक्तजनहरू भनौँ न, अब विराटनगरमा भक्तजन होइन, विराटनगरको पुरै पब्लिकले यो रथयात्रा हेर्छ। यो चाहिँ एउटा ठुलो फेस्टिभलको रूपमा विराटनगरवासीले मनाउने गरेका छन् र यसको अहिले म चाहिँ यहाँ प्रत्यक्ष रूपमा उपस्थित भएर यसलाई खिच्दैछु। अब भर्खरै झाँकी स्वरूप विभिन्न विभिन्न गाडीहरू आउने क्रम जारी छ। अब विभिन्न समाजसेवी संस्थाका, धार्मिक सङ्घ संस्थाका र अन्य डिजेहरूका विभिन्न गाडीहरू चाहिँ रथयात्राभन्दा अगाडि एक प्रकारको शोभायात्रामा निक्लिएका हुन्छन्। त्यसरी नै यी गाडीहरू आउने क्रम चाहिँ जारी छ। बिस्तारै अब पछाडिबाट रथयात्रा पनि आउँदैछ होला। अहिले हामीले सेवक बजरङ्ग दलको चाहिँ एउटा गाडी यहाँ आइपुगेको छ। यो म उभिएको ठाउँ भनेको चाहिँ तिनपैनीभन्दा अलिकति वरतिर एक राउन्ड घुमेर आइपुग्दा, बरगाछीबाट छिरेर आउने एक राउन्ड घुमेर आइपुग्दा यो ठाउँ चाहिँ दुर्गा चोक भन्ने ठाउँ हो। यो चाहिँ भनेको दुर्गा चोक भनेको लगभग अन्तिम स्टेसन जस्तै हो। यहाँबाट फेरि अब रथ प्रस्थान गरेपछि यो रथ चाहिँ अब एकैचोटि मन्दिरमा फेरि जहाँबाट सुरु भएको थियो हाम्रो राधाकृष्ण मन्दिरमा गएर तिनपैनीको छेउको राधाकृष्ण मन्दिर जहाँबाट चाहिँ रथको सधैँ सुरुवात हुने गर्छ त्यो ठाउँमा पुगेर यसको फेरि त्यहीँ विसर्जन हुन्छ र त्यहाँ गएर आजको रथयात्रा चाहिँ समाप्त हुन्छ। हामी चाहिँ रथयात्रालाई हेर्ने क्रममा यहाँ उपस्थित भएका छौँ। भिडभाड पनि एकदम गतिलो दह्रो देखिएको छ। ल हेर्नुहोस् त, अहिले पनि यहाँनिर यति राति पनि यस्तो गर्मी अवस्था छ। फेरि विराटनगरको गर्मी आज धेरै नै भएको अवस्था छ। 34 डिग्री सेल्सियसको गर्मी, 34-35 डिग्री सेल्सियसको गर्मी थियो। यो गर्मीमा पनि मानिसहरू चाहिँ यहाँनिर धेरै उपस्थित भएका छन्। अहिले यहाँनिर एउटा कुनै डिजे जस्तोले कुनै आतिशबाजी जस्तो कागजको टुक्राहरूको आतिशबाजी जस्तो गरिराख्नु भएको छ। यो चाहिँ यस्ता खालका क्रियाकलापहरू जब रथ आउनुभन्दा अगाडि, रथभन्दा अगाडि या पछाडि यस्ता क्रियाकलापहरू पनि धेरै क्रियाकलापहरू भइरहेको छ, जसले गर्दा चाहिँ दर्शकहरू त्यहाँनिर उभिराख्नलाई पनि बोर हुने अवस्था चाहिँ हुँदैन। अब विभिन्न क्रियाकलापहरू, फलफुलहरू गाडीबाट दिने, फालिदिने, अनि पानीका बोतलहरू फालिदिने, त्यहाँ उभिएका दर्शकहरूलाई यस्तो यस्तो कुराहरू चाहिँ भइरहेको हुन्छ। त्यसैले यहाँ खास एकदमै बोर हुने अवस्था त हुँदैन। यहाँ विभिन्न कलरफुल लुगाहरूदेखि लिएर डिफ्रेन्ट ड्रेसहरू, यो चाहिँ कुनै डिजेको गाडी जस्तो छ। यो डिजेको गाडीको पछाडि पछाडि भक्तहरू नाचिरहनु भएको छ। अब रातिको समय भएको कारणले गर्दाखेरि र मैले साधारण मोबाइलबाट सुट गरेको भएको कारणले धेरै राम्रो त नदेखिएला, तर पनि जे होस् यहाँको माहौल एकदमै राम्रो बनेको छ। एसियाकै दोस्रो ठुलो यहाँ हेर्न सक्नुहुन्छ, फलफुलहरू फालिँदैछ। फलफुल पानीका बोतलहरू चाहिँ जसले पक्र्न सक्नुहुन्छ उहाँहरूले पक्र्दै हुनुहुन्छ। यस्तो एकदमै हर्ष उल्लासको माहौल छ, रमाइलो माहौल छ। अब यो हामीले भन्ने कसरी भन्ने होइन, तर यो हेर्न पाउनु यसको दर्शन गर्न पाउनु पनि एक वर्ष प्रतीक्षा गर्नुपर्छ हामीले विराटनगरवासीले। विराटनगरमाबाट मात्रै होइन, अब बाहिरका ठाउँबाट पनि पक्कै पनि मान्छेहरू आउनुभएको छ यहाँ, होइन? मान्छेहरू त पक्का पनि आउनुभएको छ, किनभने विराटनगरको रथयात्रा भनेपछि अहिले नेपालमा लगभग फेमसै अवस्थामा छ। सबैलाई थाहा हुन्छ विराटनगरमा यस्तो रथयात्रा हुन्छ भन्ने कुरा चाहिँ सबैलाई थाहा भइसकेको छ। यो विराटनगरको रथयात्रा हेर्न आउने दर्शकहरूको भिड मैले तपाईँहरूलाई देखाइरहेको छु अहिले। यो एकदमै फरक किसिमको एउटा चाड जस्तो छ। यहाँ प्राय हिन्दू, मुसलमान अथवा यो क्रिस्चियन, बुद्धिस्ट भनेर भन्दा पनि यहाँ विराटनगरवासीको चाड जस्तो भएको छ यो। अहिले त अन्य स्थानहरूमा पनि दुबीमा, इटरीमा अनि उता सुन्दर राइचामा यतातिर पनि रथयात्रा निकाल्न थालिएको छ। तर पनि तथापि यो रथयात्रा चाहिँ यतातिरको लागि भन्ने हो भने त सबैभन्दा ठुलो, नेपालको लागि सबैभन्दा ठुलो रथयात्रा मानिन्छ। अब यो सायद मलाई लाग्छ काठमाडौँदेखि पनि मानिसहरू आउनुभएको छ र विभिन्न स्थानबाट आउनुभएको छ। अब धार्मिक सङ्गठनकाहरू त सबै ठाउँबाट नै उपस्थित भएको हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। र मानिसहरूको जोस राति अहिले 9 बजेर लगभग 15-20 मिनट भइसक्दा पनि मुख्य रथ चाहिँ आइपुगेको छैन। मुख्य रथ आउने क्रममा छ। यो डिजेहरू पछाडि मुख्य यहाँको माहौल यस्तो छ, के बालक के वृद्ध सबै मानिसहरू एकदमै उत्साहित रूपमा यहाँ देखिनुहुन्छ। अब हेर्नु, यस्तो गर्मीको अवस्थामा पनि मानिसहरूको यस्तो ठुलो उत्साह भनेको विराटनगरको यो चाड भनेको निकै ठुलो चाड नै मान्नुपर्छ। म यहाँ केही मानिसहरूलाई सोध्छु के रहेछ, बच्चाहरूलाई पनि देखिरहेको छु होइन, उहाँहरूलाई पनि सोध्छु। अब यस्ती यो एउटा खुसीको माहौल जस्तो छ, एकदमै खुसीको माहौल छ, जस्तो भन्न मिल्दैन, एकदमै खुसीको माहौल छ। मान्छेहरू हर्ष उल्लासमा छन्। अब जे होस्, एक दिन विराटनगरले यत्रो ठुलो चाड मनाउँछ, प्रत्येक वर्ष एक दिन मनाउँछ, जो चाहिँ एउटा नेपालकै लागि उदाहरण पनि हो, उदाहरणीय छ। यो हाम्रो एउटा पहिचान पनि हो, हाम्रो विराटनगरको एउटा विराटनगरमा के हुन्छ त सबैभन्दा ठुलो भन्दा धेरै कुराहरू त विराटनगरमा अरू कुराहरू पनि छन्। एउटा औद्योगिक सहर।
रथ हेर्न।
रथ हेर्न आएको? कहाँ रथ हुँदैछ आज?
थाहा छैन।
थाहा भएन? विराटनगरमा होइन?
हो।
एउटा बच्चालाई मैले सोधेको थिएँ रातिको अवस्थामा कहाँ आएको भनेर, थाहा छैन, तर पनि ऊ के गर्न आएको, रथ हेर्न आएको। भनेपछि यस्तो क्रेज छ बच्चाहरूलाई पनि। यहाँका चाहिँ अभिभावकहरूले विराटनगरमा हुने रथयात्रामा अलिअलि गर्दै बिस्तारै हाम्रो कल्चर संस्कृतिमा सहभागिता जनाउने वातावरण बनाउनु भएको छ।
अब यो अन्तिम अन्तिम अवस्थामा छौँ हामी, रथको प्रतीक्षामा छौँ अहिले होइन।
यो खुसी लागेको कुरा हो, यो खुसीको कुरा हो कि हाम्रा कमिङ जेनेरेसनले पनि यो कुरा थाहा पाउनुपर्छ, किनभने यो हाम्रो कति पुरानो हो त, 1988 विक्रम सम्वतदेखि यसलाई निरन्तरता दिइरहेको छ भनेपछि प्रत्येक पिँढीले यसलाई आफ्नो आत्मसात गर्दै आएको छ, यो अँगाल्दै आएको छ।
अब हामी यो विराटनगरबाट अहिले कति बज्यो? अब 9:20, 9:15-20 भइसकेको छ र रथलाई प्रतीक्षा गर्ने क्रममा एउटा ठुलो माहौल चाहिँ यस्तै विराटनगरको प्रत्येक ठाउँमा योभन्दा ठुल्ठुलो भिडहरू उपस्थित भएको थियो। हामीले चाहिँ एउटा सानो साइडबाट मात्रै यहाँ देखाइरहेका छौँ। यो चाहिँ एउटा विराटनगरको दुर्गा चोक एरियाबाट प्रत्यक्ष प्रसारण हो।
त्यही भएर यो नयाँ पिँढीहरू पनि यसमा उत्साहितै देखिन्छन्। बालबच्चा, केटाकेटी, युवाहरूको पनि संलग्नता एकदमै धेरै देखिन्छ यहाँ। अब जुन युवा पिँढीले अर्को आगामी वर्षहरूका, आगामी दिनहरूका उसलाई सम्हाल्नुपर्ने हो, उनीहरूमा यो इन्ट्रेस्ट जागेन भने, यो महत्त्वपूर्ण छ भन्ने कुरा लागेन भने त फेरि यो हुन सम्भव छैन। तर विराटनगरवासीमा यो इन्ट्रेस्ट छ भन्ने कुरा चाहिँ यो भिडले देखाउँछ। यो भिड त एउटा छेउको कुनाको भिड मात्रै देखाइरहेको छु मैले। यदि हामी बर्गाछीमा गएको भन्दै भए योभन्दा ठुलो भिड हुन्थ्यो।
अब रथ आउनलाई अझै टाइम छ।
त्यस्तै हामी अहिले रोड सेस चोकमा गएको भए त्योभन्दा ठुलो हुन्थ्यो।
सबै मान्छेहरूको आँखा चाहिँ रथमा नै छ।
सबैभन्दा ठुलो भिड महेन्द्र चोकमा ठुलो खाली ठाउँ थियो, त्यहाँ गएको भए अझै ठुलो भिड हुन्थ्यो।
मुख्य रथ चाहिँ अहिले आइपुगेको छैन,
तर आफूलाई जहाँ पाएक पर्छ, जुन एरियाबाट हामी आउने हो त्यही एरियाका मान्छेहरू त्यही त्यही स्थानमा भिड लाग्दाखेरि एउटा एकै ठाउँमा ठुलो भिड जम्मा हुँदैन।
आउनुपर्ने यतैबाट हो, बर्गाछीबाट।
त्यसले गर्दाखेरि यसलाई एक राउन्ड गरेर घुमाइन्छ। मध्य बजारबाट लग्दै गरेर फेरि उताबाट धरान विराटनगरको रोडबाट यसलाई घुमाएर ल्याइन्छ। भनेपछि भर्सक यो रथले विराटनगरको पूर्ण परिक्रमा गरोस्, अब पूर्ण त हुँदैन तैपनि पूर्ण परिक्रमा गरोस् र सम्पूर्ण मान्छेहरूले आफ्नो नजिकैको स्थानबाट यो रथ यात्राको दृश्य अवलोकन गर्न सक्नुहोस् भन्ने धारणाले नै होला सायद यो रथलाई चाहिँ बरगाछीबाट घुमाएर ल्याइन्छ। म यहाँ एकजना भक्तलाई फेरि सोध्दैछु के उहाँ कतिखेरदेखि कसरी आउनुभएको हो भनेर सोध्दैछु।
हाल्नु भएन भ्लगमा।
यो रथ यात्रा कति बेरदेखि पर्खिरहनु भएको छ?
मेरो 7 बजे यहाँ आइसकेको थिएँ म, मन्दिर गएर दर्शन गरेर अहिले यहाँ आइपुगेको।
कति बेर भयो पर्खेको चाहिँ?
भयो 2 घन्टा। उसलाई सोध्नु रे, अस्ति भ्लगमा आउन पाइनँ अरे, तपाईँले खिचेको हाल्नु भएन अरे।
तिमी कति बेर कति के हेर्न आएको यहाँ?
यहाँ
तिमीले के किन्यौ? के किन्यौ तिमीले?
मैले यो तरबार लिएँ। यहाँ बत्ती पनि बल्छ।
तिमी के हेर्न आएको? के हेर्न आएको?
भगवानको फिल्म।
भगवानको फिल्म कि रथ?
रथ। थाहा छैन मैले, त्यही भएर भन्दै।
के थिएन?
थाहा छैन, त्यही भएर भन्दै।
लाग्छ 10 बजेसम्ममा आइपुग्छ होला। यहाँ भिडहरू अझै बढ्ने क्रममा छ। यतापट्टिबाट त बाटै पुरै ब्लक भइसकेको छ। यहाँ प्रहरीहरूको पनि बाक्लै उपस्थिति छ। शान्ति सुरक्षालाई कायम राख्नको लागि पुलिस दाजुभाइहरूको पनि राम्रै उपस्थिति भएको छ। यहाँ देख्न सक्नुहुन्छ।
अहिले रातिको 9:45 बजेतिर अब भर्खर रथ चाहिँ देखा परेको छ। यो रथ चाहिँ हाम्रो राधाकृष्ण मन्दिर द्वारा निर्मित, अब यसको निकाय होला। प्रत्येक वर्ष चाहिँ यसका लागि चाहिँ एउटा निकाय गठन गरिन्छ र त्यस निकायले चाहिँ यसको डिजाइन गर्ने नेपाल तथा भारतबाट आएका कलाकार कारिगरहरू, कलाकार त भन्नु भएन, कारिगरहरूबाट यो रथ निर्माण भएको हो। यो पागोडा शैलीमा निर्माण भएको रथ यति सुन्दर छ। गत वर्षहरूमा चाहिँ यो शैलीको रथ थिएन, तर यो रथले चाहिँ आफ्नो नेपाली मौलिकतालाई पनि झल्काएको छ। अब मैले टाढाबाट नै खिचिरहेको छु, यो परै छ, आउँदैछ बिस्तारै। र यसको अगाडिपट्टिका भएका डोरीहरूलाई छोएर यसको रथलाई तान्यो भने चाहिँ यो पुण्य प्राप्त गरिन्छ भन्ने कन्सेप्ट छ। यो मुख्य कन्सेप्ट चाहिँ यो रथलाई सबैले तान्ने हो, यसमा कुनै मेसिनरीको प्रयोग भएको हुँदैन। यसलाई एक एकजनाले छोएर तानेको भरमा नै यो रथ अगाडि बढ्छ र यसको रथमा बसेर नियन्त्रण गर्ने, सूचना गर्ने, त्यो रथ आउनुभन्दा अगाडि विद्युत प्राधिकरणका एउटा टिम चाहिँ यो रथभन्दा अगाडि अगाडि हिँड्छ, जसले चाहिँ लाइनहरूमा कतै डिस्टर्बेन्स हुन्छ कि, बाटोमा केही इलेक्ट्रिक सर्ट हुन्छ कि भनेर कतिपय स्थानहरूमा त लाइन पनि काट्ने गरिन्छ। अब रथ एकदमै देख्न थालिसकिएको छ, रथ एकदमै नजिकै आइसकेको छ, हाम्रो अगाडि आइसकेको छ। अब भक्तहरूको भिड पनि बढ्दै गएको छ। रथको डोरी छुनको लागि अब भिडहरू चाहिँ निकै सलबलाउन थालिसकेका छन्। एकदम भिडभाड हुने गर्छ, त्यसैले बच्चाहरूलाई चाहिँ जोगाएर लानुपर्ने हुन्छ यस्तो अवस्थामा। रथको डोरी छुन पाउनु नै अहोभाग्य हुन्छ यहाँ। यो चाहिँ एकदमै यसको मुख्य उद्देश्य रथको डोरी छुनु र रथलाई एक पाइला भए पनि आफ्नो हातले अगाडि सार्नु भएको कारणले त्यसबाट पुण्य प्राप्त हुन्छ भन्ने कारणले भिडहरू चाहिँ एकदमै अहिले रथको अगाडि बढिरहेको छ।
रथको पूर्ण दृश्य म देखाइरहेको छु।
म बिस्तारै जोगिँदै अगाडि बढ्दैछु।
रथ अहिले पूजाको लागि स्थानीयहरूलाई पूजा गर्नको लागि दुर्गा चोकमा रोकिएको छ, किनभने प्रत्येक स्थानहरूमा चोक चोकमा भेला भएका भक्तहरूको लागि रथ रोक्ने, त्यहाँबाट फुलहरू प्रसादहरू दिने गरिन्छ र फुल प्रसाद दिँदै बिस्तारै त्यसलाई बाटो क्लियर गरेर सबैले डोरी छुने, रथ छुने अवसर पनि प्रदान गरिन्छ।
पुष्पवृष्टि हुँदैछ।
त्यही भएर यो रथको यात्रा धेरै लामो हुने गर्छ। 3 बजे निक्लिएको रथ लगभग 9:45 अहिले हाम्रो अगाडि आइपुगेको छ भनेपछि यसले कति घन्टाको टाइम, 6 घन्टाको टाइम लगभग लिन्छ। सबैले यसको उद्देश्य चाहिँ सबैले पूजा गर्न पाउनुहोस्, दर्शन गर्न पाउनुहोस्, डोरी समात्न पाउनुहोस् भन्ने अवधारणा पनि हो। बिस्तारै अब एकछिन यहाँ पूजा गरिसकेपछि यो रथ फेरि अगाडि बढ्नेछ र अन्तिममा गएर राधाकृष्ण मन्दिर, श्री राधाकृष्ण मन्दिरमा गएर यो अन्त्य हुनेछ। यो रथयात्राको आजको विसर्जन हुनेछ। मैले यसलाई पूर्ण रूपमा देखाएँ, रथको अवस्था पनि देखाएँ र यो भिडियो नेपालभरि नै जसले प्रत्यक्ष रूपमा विराटनगरको रथयात्रा देख्न पाउनुहुन्न उहाँहरूको लागि भनेर पनि बनाइएको हो। यसमा अरू कुनै खास यो हाम्रो विराटनगरको परम्परा, विराटनगरको संस्कृति, कल्चर देखाउनको लागि बनाएको हो। र आशा छ यो भिडियोले तपाईहरूलाई आनन्द दियो होला। जे भए पनि एउटा धार्मिक अनुष्ठानको आनन्द प्राप्त गर्नु पुण्य प्राप्त गर्नु बराबर हो। र आशा छ यो भिडियो तपाईहरूले लाइक गर्नुभयो, सेयर गर्नुभयो र अरू नदेखेका साथीहरूसँग पनि पुर्याउनु भयो भने तपाईहरूलाई पनि पुण्य प्राप्त हुनेछ। यति भन्दै अब रथको अन्तिम पिक्चरसहित म यहाँबाट बिदाई हुँदैछु। राधे कृष्ण गोपाल कृष्ण, राधे कृष्ण गोपाल कृष्ण। यो।